नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नौबिसे धादिङबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसेको पछिल्लो अपडेट हेर्न गइरहेका छौँ र सोही क्रममा हामी देख्दैछौँ हालसालै मात्रै यो सडक खण्ड पिच भएको छ। 5 दिन अगाडि पनि यो सडक पिच भएको थिएन, अहिले भने पिच भएको छ। यता पुल पारी र यता पुलको काम पनि भइरहेको हामी धमाधम देख्न सक्छौँ र लगभग लगभग अब अन्तिम चरणमा चाहिँ यो नौबिसेको पुल चाहिँ पुगिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र यस्तो छ अपडेट आजको नौबिसे खोलाको पुलको। र आज जेठ 1 गते बिहिबार हो र आजको दिनमा चाहिँ अब नागढुङ्गा नौबिसेको पछिल्लो अपडेट के छ, कसरी पिच भइरहेको छ, फाइनल पिच कहाँसम्म पुगेको छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी नौबिसेबाट अब सिमबजार, सिमबजारबाट खानी खोला हुँदै माथि सिस्ने खोला हुँदै नागढुङ्गा चेकपोस्टमा गएर भिडियो समाप्त गर्नेछौँ। र अहिले भने हामी सिमबजारबाट अब अगाडि लाग्ने क्रममा दृश्य यस्तो देखिएको छ र हामी हेर्न सक्छौँ यता कङ्क्रिट रोड डिभाइडर पनि राखिसकिएको अवस्था छ र यसरी दुई लेन एकतिरबाट र अर्कोतिरबाट दुई लेन गरी चाहिँ यसरी सडक चाहिँ बनाइएको छ। र अझै यसमा रङरोगन त गर्न बाँकी नै छ, तर अहिले भने यस्ता कङ्क्रिट रोड डिभाइडरहरू चाहिँ राखिसकिएको अवस्था। यसअघि नै हामीले चाहिँ नागढुङ्गा मोगलिङ सडक खण्ड अन्तर्गत भाग 2 नौबिसेदेखि मलेखु र मलेखुदेखि मोगलिङ यी दुवै खण्डहरू चाहिँ हामीले भिडियो बनाइसकेका छौँ र यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया देश नेपाल च्यानलमा गएर त्यो भिडियो हेर्नुहोला। उक्त भिडियोको लिङ्क हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ, अवश्य हेर्नुहोला। र पछिल्लो अवस्था के छ उतातिरको त्यो पनि हेर्नुहोला। र हजुरहरूलाई थाहै छ यो चाहिँ नागढुङ्गा मोगलिङ सबै खण्ड चाहिँ विस्तार हुन लागेको हो। बजार क्षेत्रमा 4 लेन र अन्य क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको डबल लेन बन्दैछ। र सोही भन्दै अहिले हामी आएका छौँ खानी खोला धादिङमा। र अहिले खानी खोलाको दृश्य यस्तो छ, यहाँ पनि सिमबजार जस्तै कङ्क्रिट डिभाइडर चाहिँ राखिसकिएको अवस्था छ। र अब सोही भन्दै हामी खानी खोलाबाट अब माथितर्फ टायल घरतर्फ भनौँ लाग्दैछौँ र हेरौँ कतासम्म चाहिँ पिच पुगेको छ र फाइनल उता झ्याप्ले खोला र पिप्ला मोडतर्फ चाहिँ के भइरहेको छ। र हामीलाई थाहै छ केही दिन अघि मात्रै नागढुङ्गा नौबिसे चाहिँ आंशिक रूपमा राति बन्द भई पिप्ला मोडदेखि नागढुङ्गा चेकपोस्टमा चाहिँ सडक सुधार गरिने भनेर चाहिँ खबर पनि आएको थियो। त्यसको अवस्था के छ हामी वृत्तान्तमा देखाउनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र देश नेपाल च्यानलको टुरमा हाम्रो यो पश्चिमी टुर थियो, त्यसमा चाहिँ हामीले नारायणघाट बुटवलको दुवै सडक खण्डको भिडियोहरू प्रस्तुत गऱ्यौँ, पोखरा मुगलिङ सडक खण्डको दुवै भिडियो प्रस्तुत पनि गऱ्यौँ, नागढुङ्गा मुगलिङ सबै खण्डको पनि अपडेट भिडियो प्रस्तुत गऱ्यौँ। लगायत अरू भिडियोहरू पनि ससाना भिडियोहरू पनि आउँदैछन्। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै पाउन डाँडाबाट अब अघि बढ्दाको दृश्य यस्तो छ। र शीघ्र हामी पूर्व टुरमा पनि जानेछौँ र पूर्वी टुरमा चाहिँ हामीले धेरै भिडियोहरू समेट्ने पनि छौँ। तसर्थ धेरै समयको अन्तरालमा हामी चाहिँ फेरि पूर्व टुरमा जाँदैछौँ र यसपालि चाहिँ अलि ग्यापमै हामी जाँदैछौँ, लगभग लगभग 1.5 वर्षको ग्याप चाहिँ भएको होला। र पहिला चाहिँ निकै दुःख कष्ट दिने यो नागढुङ्गा नौबिसे सडक खण्ड चाहिँ अहिले फराकिलो भएको छ र कालोपत्रे पनि गरिएको छ र हामी हेर्न सक्छौँ। अब यहाँ अर्को लेयर चाहिँ बनाउन बाँकी नै छ, दायाँतर्फ भने कालोपत्रे गरिएको अवस्था छ। र यो हो टायल घर धादिङ र टायल घरको दृश्य यस्तो छ। यहाँ चाहिँ अब एकतर्फ चाहिँ अझै अर्को कोट पिच गर्न बाँकी छ भने अर्कोतर्फ फाइनल कोट भइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ यता टायल घरमा चाहिँ अझै अर्को कोट पिच गर्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र अब उता खत्रीपौवातर्फ हेरौँ, सबै सेक्सन कम्प्लिट भएको छ कि छैन, पुलको हालखबर के छ खत्रीपौवाको र नागढुङ्गा नौबिसे सुरुङ मार्गको यो वेस्टर्न पोर्टलको हालखबर के छ त्यो पनि हेर्नेछौँ। लगायत स्पेसल्ली आजको भिडियोमा हाम्रो फोकस भने पिप्ला मोडदेखि नागढुङ्गा चेकपोस्टसम्म चाहिँ आंशिक रूपमा बन्द भएको थियो राति राति र अहिले त्यो क्षेत्र कस्तो छ, के गरिएको छ त्यहाँ, त्यो चाहिँ हेर्न हामी एकदम उत्सुक भइरहेका छौँ। र अब यो 7 दिनको अन्तरालपछि फेरि पनि हामी यो भिडियो अपडेट लिएर आएका छौँ। र आज हो जेठ 1 गते बिहिबार।
र सिग्रे खोलामा चाहिँ आएका छौँ हामी अब। र सिग्रे खोलामा देख्न सक्छौँ कालोपत्रे सडक भइसकेको अवस्था र यता कफी हाउसहरू पनि बन्ने क्रम जारी नै छ। र सिग्रे खोलाबाट अब हामी उकालो लाग्ने क्रममा खत्रीपौवातर्फ चाहिँ लम्किँदैछौँ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट धादिङमा चाहिँ आएका छौँ हामी। र दृश्य यस्तो छ। र हामी यता पनि हेर्न सक्छौँ रोड साइड क्र्यास गार्ड चाहिँ यहाँ हाल्ने क्रम अब सुरु हुन थालेको छ। र यो घुमाउरो खण्डमा चाहिँ यसरी अब क्र्यास गार्ड हाल्ने क्रम अब जारी हुन थालेको छ। र अब हामी लगभग लगभग खत्रीपौवा आइसकेको अवस्था छ र खत्रीपौवा पुलको समीप छौँ हामी। र हामी हेर्न सक्छौँ दृश्य यताको यस्तो छ। कालोपत्रे चाहिँ भइसकेको जस्तो लाग्यो खत्रीपौवासम्मै। हेरौँ पुल समीप चाहिँ के भएको छ आज। र माथि सिस्ने खोलाको दृश्य पनि देखिएको छ। र यसरी क्र्यास गार्ड यहाँ पनि बनाइसकिएको अवस्था। र खत्रीपौवा पुलमा अब हामी आएका छौँ। र जसरी नौबिसे खोलाको पुल बन्न समय लागिरहेको छ, खत्रीपौवा पुलको समस्या पनि त्यही हो। यहाँ पनि निकै समय लागेको छ यो पुल बन्नको लागि। र हामी हेर्न सक्छौँ अगाडि टेस्ट भनेर लेखिएको छ, एउटा पोल, सूचना पोल चाहिँ हो यो, इलेक्ट्रिक पोल। र यहाँ चाहिँ इन्फर्मेसनहरू दिइनेछ, इन्फर्मेसन बोर्ड हो यो। र माइक पनि जडान गरिएको छ। र हामी हेर्न सक्छौँ यता स्लोप म्यानेजमेन्टको काम पनि अघि बढिरहेको छ। र यता चाहिँ जापानिज कन्ट्र्याक्टरको काम अघि बढिरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो हो पश्चिम पोर्टल सिस्ने खोला धादिङको दृश्य यस्तो छ। र राम्रो बनाइएको छ एरिया, यसरी दुबोहरू पनि रोपिएको छ। र सुरुङ मार्ग पनि अब दसैँ अगाडि चाहिँ सुचारू हुने भनेर विभिन्न खबर पत्रिकाहरूमा चाहिँ समाचारहरू पनि आएका छन्। र आशा छ त्यो समयसम्ममा चाहिँ खोलियोस् र सर्वसाधारणले चाहिँ सुरुङ मार्गबाट नेपालमै पहिलो पटक यात्रा गर्न पाइयोस् भन्न चाहन्छौँ। र हामी दृश्य देख्न सक्छौँ अहिले यस्तो छ दायाँ साइडमा सडक चाहिँ ढलान गर्ने काम पनि अघि बढिरहेको अवस्था छ। र नौलो कुरा हामी देख्दैछौँ आज र यसै भिडियोमा हामी हेर्न पनि सक्छौँ सिस्ने खोला यो सुरुङ मार्गको माथिल्लो भागमा पनि अब पिच भएको छ। र यो चाहिँ पहिलो पटक देश नेपाल च्यानलमा हामी हेर्दैछौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग यो सिस्ने खोलाको वेस्टर्न पोर्टलको माथिको भाग पनि अब पिच भएको छ। र यो भने धेरै राम्रो कुरा भयो। र अब यहाँ धुलाम्य दृश्य अब देख्नुपर्ने छैन र यात्रा निकै सहज हुनेछ अब पिप्ला मोडसम्मको भन्न चाहन्छौँ हामी। र दृश्य यस्तो देख्न सक्छौँ, लगभग 200 मिटर जति चाहिँ यहाँ पिच गरिएको रहेछ। र अगाडि पनि दृश्य देख्न सक्छौँ हामी, बेसहरू हालेर चाहिँ कम्प्रेस गरिएको अवस्था पनि छ। र यसरी नयाँ परिवर्तन हामीले देख्न पाएका छौँ एक हप्ताको अन्तरालमा। र यस्तो दृश्य छ। पहिला खाल्डाखुल्ली हिलाम्य सडक हुन्थ्यो यो र धेरै कष्टकर यात्रा हुन्थ्यो यहाँ। र अहिले भने धेरै राम्रो बनाइएको रहेछ। र अब सायद यो खण्ड वा भनौँ नागढुङ्गा चेकपोस्टसम्मै यदि यो बर्खा अगाडि चाहिँ काम सम्पन्न गराउन सकियो भने धेरै राम्रो हुन्थ्यो। र पिप्ला मोडसम्म भए पनि काम 100% तरिकाले चाहिँ सम्पन्न गरियो भने धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ झ्याप्ले खोलामा। र झ्याप्ले खोलामा पनि हेर्न सक्छौँ हामी फाइनल बेस चाहिँ राखेर मजाले कम्प्रेस गरिएको छ। अब यहाँ पनि कुनै पनि बेला पिचको कार्यक्रम अगाडि बढ्न सक्नेछ अब। र झ्याप्ले खोलाबाट अब माथि पिप्ला मोडतर्फ चाहिँ हामी लाग्दैछौँ। र यस्तो दृश्य हामी देख्न पाएका छौँ आज झ्याप्ले खोलाको। र सडक निकै चौडा भएको छ, लगभग लगभग 4 लेनकै देखिएको छ यता झ्याप्ले खोला साइडमा त। र जब माथि पिप्ला मोडबाट माथि लाग्छौँ हामी त्यसपछि सडक एकदमै साँगुरो रहेको छ। र हामी हेर्न सक्छौँ पानी हालिँदै गरिएको दृश्य। र अब पिप्ला मोडतर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ पनि थोरै स्लोप चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ यहाँ कामदारहरू चाहिँ माथि रुखमा चाहिँ डोरी बाँधेर, कम्मरमा यसरी डोरी बाँधेर यसरी खनेर चाहिँ स्लोप म्यानेजमेन्ट गरिएको अवस्था। र अब हामी पिप्ला मोड पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि थोरै गिटीहरू त हालिएको छ, अझै फाइनल बेसहरू हालेर कम्प्रेस गर्न भने अझै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र अहिले हामी आएका छौँ पिप्ला मोड धादिङमा।
र पिप्ला मोड कट्ने बित्तिकै अब हामी धादिङ जिल्लालाई छोडेर काठमाडौँ जिल्लामा पनि प्रवेश गर्नेछौँ। र हेरौँ राति राति चाहिँ बन्द गरेर यहाँ के काम गरिएको रहेछ त्यो पनि हेरौँ। र सर्वप्रथम हामी नोटिस गर्न सक्छौँ यहाँ चाहिँ पुरानो पिचलाई चाहिँ उक्काइएको रहेछ। र अब यसरी पुरानो पिचलाई उक्काएर अब जुन ठाउँमा चाहिँ स्लोप कटिङहरू भइसकेको थियो त्यहाँ चाहिँ अब कालोपत्रे गर्ने तयारी पनि अघि बढ्न थालेको हो कि जस्तो महसुस हुन्छ। र यता पनि निकै सडक चाहिँ चौडाइएको अवस्था छ र पुरानो कालोपत्रेलाई चाहिँ पुरै उक्काइएको छ भन्न चाहन्छौँ। र नालाहरू चाहिँ पहिले जडान गरिसकिएको थियो। र यता पिप्ला मोडबाट अब माथि लाग्दाको दृश्य भने यस्तो छ। यहाँ चाहिँ पुरै धुलामय छ अहिले। र गत हप्ताबाट मात्रै आंशिक रूपमा बन्द गरी यहाँ चाहिँ काम अघि बढाइएको थियो र अहिले क्षेत्र भने एकदमै धुलात्मक रहेको जानकारी गराउन चाहन्छौँ। धन्य धन्य दाउन्नेकै झझल्को चाहिँ हामी यहाँ पाउन सक्छौँ पिप्ला मोडमा। र यता पनि हामी हेर्न सक्छौँ सडकलाई चाहिँ उक्काइसकेपछि अब यता नालाहरू जोड्ने काम पनि अघि बढ्नेछ। र हामी यता पनि हेर्न सक्छौँ सडक चाहिँ सबैतिर उक्काइसकिएको अवस्था रहेछ। र अझै यहाँ चाहिँ मोडहरूमा चाहिँ चौडा गर्न बाँकी नै रहेको छ। र यसरी काम अघि बढाइएको रहेछ। हजुरहरूले पनि अब हेरिहाल्नुभयो किन चाहिँ यहाँ राति चाहिँ आंशिक रूपमा चाहिँ बन्द गरिएको रहेछ भन्ने पनि हजुरले बुझ्नुभयो होला अब। र यसरी थोरै यता डाँडा साइडमा पनि कटान भएको रहेछ। र एक हप्ता अगाडि मात्रै यहाँ केही भएको थिएन, अहिले भने यस्तो दृश्य हामी देख्न सक्छौँ। र अबको कष्टकर यात्रा चाहिँ नागढुङ्गा चेकपोस्टदेखि पिप्ला मोडसम्मको हुनेवाला छ। र छिट्टै यो सडक खण्ड पिच गरिएन भने धेरै नै गाह्रो हुने अवस्था देखिन्छ। यो 2 किलोमिटर खण्ड मात्रै हो तर, र अरू भने लगभग लगभग सम्पन्न हुनै आँटेको अवस्था छ। र यो 2 किलोमिटर खण्ड चाहिँ अहिले यस्तो छ। र हेर्न सक्छौँ हामी यहाँसम्म चाहिँ ढलान चाहिँ फुटाइएको रहेछ र यहाँ सानो सेक्सनमा फुटाउनु बाँकी छ। र अझै अगाडि भने फेरि पिच चाहिँ भत्काइसकेको अवस्था छ। र यसरी चाहिँ काम अघि बढेको रहेछ भन्ने चाहिँ जानकारी गराउन चाह्यौँ हामी। र यता दायाँपट्टि चाहिँ टेवा वाल पनि बन्ने क्रम जारी नै रहेको छ। र अर्को दृश्य देख्न सक्छौँ यहाँ टेवा वाल लगाइसकिएको। र राति राति यहाँ चाहिँ चौडा बनाउने कामको लागि यसरी एक्सक्याभेटरहरू चाहिँ एकदम तैनात अवस्थामा चाहिँ राखिएको छ। र यसरी जम्मा 2 किलोमिटर यात्रा पनि एकदम कष्टकर भएको छ अहिले। र छिटोभन्दा छिटो यो सडक खण्ड चाहिँ पिच गरियोस् भन्न चाहन्छौँ। र यसरी हालसालै यो कन्स्ट्रक्सन भइरहेको दृश्य हेरिसकेपछि अब हामी नागढुङ्गा चेकपोस्ट समीप लगभग लगभग पुग्न लागिसकेका छौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।